नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज माघ शुक्ल पूर्णिमा एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत आज विधिपूर्वक रूपमा समापन गरिँदै मनोकांक्षा पूरा हुने विश्वास।
सत्तापक्ष र प्रतिपक्षबीच जति विवाद भए पनि स्वार्थका लागि एकमत हुने परम्पराको निरन्तरता। राजनीतिक नियुक्ति पाएकालाई पेन्सन दिलाउन सामूहिक प्रयास।
टीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याएपछि जनयुद्ध दिवसका दिन पुनः बिदा दिइने दावी।
प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरूबाट प्रतिनिधि सभा बैठक अवरोध। आरोप प्रत्यारोप बीच प्रधानमन्त्री र गृहमन्त्रीले रोस्टमबाट जवाफ दिनुपर्ने माग।
मौलिक हक कार्यान्वयनका लागि कानुन बनाउन संकल्प प्रस्ताव राष्ट्रसभामा पेश। 8 वर्ष भइसक्दा पनि नबनेकोमा अब आउँदो असोजसम्ममा बनाउने संकल्प।
मध्य गाजामा इजरायली हवाई आक्रमणबाट 40 जनाको मृत्यु, 100 बढी घाइते। देर अल बालाह सहरका धेरै आवासीय क्षेत्र क्षतिग्रस्त।
र आइसिसी विश्वकप क्रिकेट लिग 2मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हरायो। 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 179 रनमा अल आउट।
अब समाचार विस्तारमा। आज माघ शुक्ल पूर्णिमा अर्थात् स्वस्थानी व्रत समापन गर्ने दिन। एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत आजबाट विधिपूर्वक रूपमा समापन गरिँदैछ। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा रहेको छ। माघ शुक्ल पूर्णिमाका दिन दीप, कलश, गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गर्ने गरिएको छ। स्वस्थानीको पूजा आराधना गरी अर्घ्य दिई विधिपूर्वक समापन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास छ। समापनको पूजामा अक्षता, बेलीपुष्प, जनै, रोटी, पान, सुपारी र मौसम अनुसारका फलफूल एवं 108 बत्ती चढाउने गरिन्छ। यसरी चढाएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फल श्रीमान वा छोराछोरीलाई दिई 100 रोटी व्रतालुले खाने प्रचलन छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा स्वस्थानीको व्रत बसेको बताइन्छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रत कथामा उल्लेख छ। काठमाडौँको साँखुस्थित साली नदी र भक्तपुरको हनुमान घाटमा लागेको माधव नारायण मेला पनि यही पूर्णिमामा समाप्त हुन्छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ।
संघीय संसदलाई जनताको आवाज बोल्ने र नीति नियम बनाउने थलोको रूपमा चिनिन्छ, जहाँ जनताका प्रतिनिधिले कानुन निर्माणदेखि जनताका गुनासो सुनाउँछन्। तर सत्तापक्ष र प्रतिपक्षी दलहरूको राजनीतिक प्रतिशोधको लडाईँ हुन्छ, तर स्वार्थ मिल्दा जस्तो सुकै विषयमा पनि मिल्छन्। त्यसको पछिल्लो उदाहरण हो राजनीतिक नियुक्ति पाएकाहरूलाई पनि पेन्सनको व्यवस्था गर्ने चलखेल। संसद सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउनेदेखि पेन्सनसम्मका लागि सांसदहरूले भूबहु बेहोराको संशोधन दर्ता गराएर राज्यलाई आर्थिक भार बोकाउन एकजुट भएका छन्।
मुलुकको अर्थतन्त्र अझै लयमा फर्कन सकेको छैन, जसका कारण राजस्वले चालु खर्च धान्नै धौधौ परिरहेको छ। चर्को ब्याजदर र महँगीका कारण उद्योगी व्यवसायदेखि आम सर्वसाधारण आक्रान्त छन्। यस्तो अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै एकजुट भएर आर्थिक सुधारमा केन्द्रित हुनुको साटो राज्यलाई आर्थिक बोझ थप्न लागि परेका छन्। संसद सचिवालयमा राजनीतिक नियुक्तिबाट आएका महासचिव र सचिव तथा सचिवालयका कर्मचारीहरूलाई 15 वर्षमै पेन्सन हुने गरी कानुनी व्यवस्था गर्नका लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080मा सत्ता, प्रतिपक्ष र स्वतन्त्र सांसदहरूले हौबहु संशोधन हालेका छन्। नेपालको कानुन अनुसार राजनीतिक रूपमा नियुक्ति पाउने सरकारी पदाधिकारीहरूको पेन्सन पाउने अवधारणा नै छैन। तर राजनीतिक नियुक्ति पाएकाहरूलाई समेत पेन्सन पाउने गरी सरकारमा रहेका प्रमुख प्रतिपक्षसहित प्रतिपक्षी दल र स्वतन्त्र सांसदहरूले कानुनी रूप दिन खोजेका छन्। संसदका महासचिव, सभाका सचिवसँगै सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउनेदेखि पेन्सनसम्मका लागि काङ्ग्रेस, एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदहरूले हौबहु बेहोराको संशोधन दर्ता गराएर स्वार्थको मामिलामा एकजुट हुने रमाइलो दृष्टान्त पेश गरेका छन्। निजामती र अन्य सरकारी सेवाका कर्मचारीको पेन्सन 20 वर्षको सेवा अवधिपछि मात्रै सुनिश्चित हुने व्यवस्थाको पनि उनीहरूले खिल्ली उडाएका छन्। संसद सेवामा लोकसेवाबाट प्रवेश भएका कर्मचारीहरूलाई 15 वर्षमै पेन्सन पाउने गरी संशोधन प्रस्ताव पेश भएको छ, जबकि आम सरोकार तथा सर्वसाधारणको सेवा सुविधा र जनजीविकामा प्रत्यक्ष सरोकार राख्ने र अर्थतन्त्रको समस्या समाधान गर्ने उद्देश्यसहित ल्याइएका 2 दर्जन विधेयकमा संसद सचिवालय र सांसदहरूको कुनै चासो नै देखिँदैन। अहिले संसदमा करिब 2 दर्जन विधेयक विचाराधीन छन्। ती विधेयकमा यी दलका सांसदहरूकै असहमति र अगाडि बढाउने मामिलामा अरुचि छ। केही समय अघि अर्थमन्त्रीले नै सरकारी कर्मचारीहरूलाई तलब खुवाउन पनि कठिन परेको भन्दै आइरहेका बेला एकाएक राजनीतिक रूपमा नियुक्ति भएका कर्मचारीहरूलाई यति धेरै सेवा सुविधा दिएर बढुवा किन? यसले मुलुकलाई आर्थिक भार पर्दैन र? माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताउनु भएको छ। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयक अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको बताउनु भएको हो। टीआरसी विधेयक सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति साँचो अर्थमा सम्मान हुने उहाँको भनाइ छ। प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको बताउनुभयो।
खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएको हुनाले सबै शहीद परिवारले पाउनुपर्ने परिपूरण या सहयोग राज्यको तर्फबाट सबै शहीद र बेपत्ता योद्धाहरूलाई गर्नुपर्ने सम्मान, उनीहरूको नाममा पार्क, उनीहरूका बालबच्चालाई रोजगारी या यावत चिज जो अहिले हामीले त्यो विधेयकमा राखेका छौँ।
प्रचण्डले शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि जनयुद्ध दिवसका दिन पुनः बिदा दिने दावी गर्नुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको बताउनुभयो।
राज्यको सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस र बिदा भनेर लेखिएको छ, तर अहिले अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुनाले यो दिवस गर्दाखेरि भनेर भनेको छ। हामीले अहिले अदालतको त्यो भनाइलाई केही कमेन्ट गरेका छैनौँ। म त झन् प्रधानमन्त्री भएको हुनाले कमेन्ट गर्ने कुरो पनि त्यति मिल्दा नि अलि अप्ठ्यारै हुन्छ। तर हामीले त जनयुद्ध दिवस त मनायौँ, फेरिको तर्फबाट पनि एकचोटि त निर्णय त भइ नै सक्यो सरकारको तर्फबाट। भोलि पनि फेरि यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिसकेपछि फेरि त्यो राष्ट्रिय दिवस भएर बिदा दिवस हुन्छ भन्ने मेरो विश्वास छ।
अदालतले बिदा नदिए पनि आफूहरूले जनयुद्ध दिवस मनाएको प्रचण्डले बताउनुभयो।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन कानुन न्याय तथा मानव अधिकार समितिलाई आग्रह गर्नुभएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा प्रमुख सचेतक लेखकले पीडित नागरिक समाज र सञ्चार माध्यमको दबावलाई समेत ख्याल गरेर विधेयकमाथि छलफल गरेर आगामी फागुन 19 गते भित्र टुङ्गो लगाई सक्नुपर्ने प्रस्ताव गर्नुभएको हो। विधेयकमा एक दुई विषय मात्रै सहमति हुन बाँकी रहेकाले एकपटक बैठकमा छलफल गरी टुङ्ग्याउने प्रयास गरेर नभए त्यसलाई संसदको पूर्ण हाउसले टुङ्गो लगाउने गरी संसदमा पठाउन ढिलाइ गर्न नहुने बताउनुभयो।
प्रक्रियामा यसलाई पूर्ण हाउसमा पठाइदिउँ, यसलाई चाहिँ त हाउसमा पठाइदिउँ। हाउसमा पनि हाम्रो बिचमा छलफलको ठाउँ त रहन्छ नि, के कुरा ती पनि छलफल गर्न सकिन्छ। यो त दुईटा कुरा हुन्छ। अब एकदमै चाहिँ त धेरै ज्यादा ऊ भयो, यसले पीडितहरूले पनि प्रायः जसो अब चाहिँ त बैठकहरू गरेर यो ढिलो भयो ढिलो भयो, अब चाँडो ल्याऊ होइन भने आन्दोलन गर्छु भनिराखेका स्थिति छ। सञ्चार माध्यमले पनि यसलाई अब चाहिँ त ढिलो गर्ने कुरा राम्रो रूपमा लिइराखेका छैन।
बैठकमा एमालेका सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिटो टुङ्ग्याउनु पर्नेमा दुई मत नभएको भन्दै पीडितले न्याय पाउने गरी हुनुपर्ने शर्त दोहोर्याउनुभयो।
हामी अब कति अड्काउँछौँ भन्ने पनि प्रसङ्ग बाहिर उठेको सत्य हो। अब यसमा मान्य सभापतिज्यूले अब यसलाई कसरी अब हामीले पनि यो बिचमा छलफलका क्रममा उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरा सभापतिको तहबाट फिनिसिङ कसरी आउँछ त्यसको आधारबाट यो तत्काल अहिले भर्खर टुङ्गिने वा प्रक्रियाबाट टुङ्गिने वा अलिकति समय लिने भन्ने कुरा हुन्छ। यो महत्त्वपूर्ण विषय हो, राजनीतिक प्रकृतिको विषय हो, लामो समयदेखि अप्ठ्यारो हुँदै हुँदै गरेर आएको पनि विषय हो, छिटो गर्न पनि पर्छ भन्ने कुरा हामी सबैको यसमा सहमति छ।
बैठकमा समितिको काम कारबाहीलाई लिएर सांसदहरूले सभापतिको आलोचना गरे।
नेपाल ऐनमा छलफल गरिरहेछौँ, फेरि बिचमा टिआरसी, फेरि अरू अरू कुरा। हामीले त यो समितिको क्षेत्राधिकारभित्र पर्ने कति विषयवस्तुहरू उजुरी परे तापनि हामीले गर्न सकिरहेका छैनौँ। मैले मान्य सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहेँ, कतिवटा त मैले आफैले हालेको छु, तर त्यसको बैठक हामीले कल गर्न सकेका छैनौँ। के कुराले सभापतिज्यूलाई चाहिँ डर लागिरहेको छ? यो विषय चाहिँ प्रश्न हुनुपर्छ। सभापतिज्यूले यो समितिको प्रभावकारिता, यो समितिको चाहिँ बैठक निरन्तर नगर्नुको कारण के हो, यसको बारेमा सभापतिज्यूले हामीलाई प्रश्न पार्नुपर्छ जस्तो लाग्छ।
जवाबमा समितिकी सभापति विमला सुवेदीले क्यालेन्डर बनाएरै कामलाई व्यवस्थित र प्रभावकारी बनाएर लैजाने भन्दै कार्यक्षेत्रभित्रका विविध विषयहरूमा पनि छलफललाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बैठकहरू अब अधिवेशन यस्तो कारणले महासमितिको बैठक लगायतको विविध कारणले गर्दाखेरि हाम्रो यो चाहिँ बैठक बिचमा अलिकति ग्याप हुन गएको हो। यो कुरा पनि यहाँहरूलाई अवगत नै छ र त्यस कारणले आगामी बैठकहरू यहाँ क्यालेन्डरको कुरा पनि मान्यज्यूहरूले गर्नुभएको छ र हामीले कामै गर्ने हो, हामी क्यालेन्डर बनाएर अगाडि बढ्दा हामीलाई केही समस्या हुन्न। त्यस कारणले गर्दाखेरि अब संसदले पनि आफ्नो क्यालेन्डर बनाइसकेको स्थितिमा हामीले फेरि आगामी दिन हामीले कामलाई व्यवस्थित गरेर जानेछौँ र हाम्रो कार्यक्षेत्रभित्र रहेका विविध विषयहरूमा पनि हामी जाने कुरा म यहाँ राख्न चाहन्छु।
सांसदहरूले समितिको बैठक कति बेला बस्छ भनेर कुरेरै बस्न नसक्ने भन्दै असन्तुष्टि जनाए।
प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा सांसदहरूले आआफ्नो कुरा राख्दै गर्दा आपत्ति जनाउँदै प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरोध गरेका हुन्। आकस्मिक समयमा बोल्ने क्रममा नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले बिहिबार विधेयक प्रस्तुत गर्ने क्रममा प्रतिपक्षी दलहरूले गणपूरक संख्या नपुगोस् भनेर सांसद निकालेको आरोप लगाएसँगै एमाले आपत्ति जनाएपछि बाजा बाज नै भएको हो।
एउटा अनौठो नाटक मञ्चन देखियो सभामुख महोदय, कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथ म प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो सभामुख महोदय?
सांसद केसीको अभिव्यक्तिपछि एमाले लगायतका प्रतिपक्षी दलहरूले उठेर विरोध जनाए। त्यसपछि विपक्षी सांसदहरूले संसद रोक्न र प्रभावित पार्न नचाहेको भन्दै प्रतिपक्षीलाई हिलो छ्यापेर भ्रम सृजना गर्न खोजेको आरोप लगाए।
मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो, आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ।
सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ।
यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई, क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन। आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है।
यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन। किनभने गल्ती तपाईँहरूको छ नम्बर 1।
त्यसपछि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभामुखले आकस्मिक समयको समय निर्धारण नगरी आफ्नो तजबिजको आधारमा समय दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सांसद शाहीलाई जवाफ दिँदै सांसद पदबाट राजीनामा गरेर सडकमा जान सुझाव दिनुभयो। संसद चल्न नदिएर अराजकता र उच्छृङ्खलता नदेखाउन उहाँले चेतावनी दिनुभयो।
संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
सभामुखले केही सांसदहरूलाई आकस्मिक समयमै बोल्न दिनुभयो। सांसदहरूले बोलिसकेपछि पुनः प्रतिपक्षले अवरोध गरेपछि बैठक केही बेर स्थगित गरिएको थियो।
संघीय संसदका महासचिव पद्यप्रसाद पाण्डेले उमेर घटाएर दोस्रो नागरिकता लिएको र सोही नागरिकता दुरुपयोग गरी राहदानी लिएको विषय संसदमा उठेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले संघीय संसदका महासचिव पाण्डेका 3वटा नागरिकता र 2वटा पासपोर्ट रहेको विषय संसदमा उठाउनु भएको हो। उहाँले प्रतिपक्षी दलहरूले सुशासनका कुरा उठाउँदा संसदकै महासचिवको नागरिकता र पासपोर्टको विषयमा किन मौन रहेको भन्दै प्रश्न तेर्स्याउनुभयो।
संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ?
त्यसैगरी काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले महासचिव पाण्डेको प्रसङ्गप्रति लक्षित गर्दै नागरिकता छानबिनको विषय के भइरहेको छ भन्ने प्रश्न गर्नुभयो।
नागरिकतामा त्यो पारीभित्तामा रहने नागरिकताका समस्या भएका केही छन् भने, यो संसद भवनभित्र कोही हुनुहुन्छ भने सबैको लागि त्यो हक कारबाहीको हकभित्र दायराभित्र आउनुपर्ने हुन्छ। तर के भइरहेको छ, म यो प्रश्न गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी एमाले संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न चुनौती दिएको छ।
महासचिव माथि लक्षित भएर व्यक्तिगत लालछना त्यस प्रकारले लगाउने गरी विषयवस्तु आउने, चरित्र हत्या गर्ने विषयवस्तु आउने सांसद तहबाट त्यो मिल्यो कि मिलेन? मेरो आग्रह छ यसभित्र यदि त्यसै गरी मान्य सदस्यजीहरूले भनेकै जसो हो भने सरकारका प्रधानमन्त्री त यहाँकै दलको हुनुहुन्छ। कारवाहीको प्रक्रिया, छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया त सरकारले गर्ने होला। अनि ती विषयवस्तु उठाउन पर्ने दायित्व चाहिँ के प्रतिपक्षको सांसदहरूको मात्रै हो र?
यसैबीच काङ्ग्रेसका 1, एमालेका 5, रासोपका 2, जसपाका 2, एकीकृत समाजवादीका 1 र स्वतन्त्र 1 गरी 12 सांसदले महासचिव पाण्डे लगायत संसदीय राजनीतिक नियुक्ति खाएर उनीहरूलाई 15 वर्ष सेवा गरेमा पेन्सन पाउने गरी संसदीय अभ्यास विपरीत संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्र सभाका सचिवको पारिश्रमिक सेवाका शर्त र सुविधा सम्बन्धी ऐन 2075मा संशोधन राखेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानून निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश गरिएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले मौलिक हक कार्यान्वयनका लागि कानून निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानून बनिसक्नुपर्नेमा 8 वर्ष बितिसक्दा पनि नबनेकाले आगामी 2081 साल असोज 3 गतेभित्र कानून निर्माण गरिसक्नका लागि संकल्प प्रस्ताव पेश गर्नु परेको उहाँले बताउनुभयो। उहाँले अझै पनि एक दर्जनभन्दा बढी मौलिक हकसँग सम्बन्धित धाराहरू जस्तै स्वतन्त्रताको धारा, समानताको हक, संचार हक, न्याय सम्बन्धी हक, यातना विरुद्धको हक, नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, शिक्षा, स्वास्थ्य, महिला, दलित हक कार्यान्वयनका लागि कानून बन्न बाँकी रहेको पनि बैठकलाई जानकारी दिनुभयो। संकल्प प्रस्तावमा अझै 40वटा कानूनहरू बनाउनु पर्ने उल्लेख छ। सांसद रावल प्रस्तावक रहनु भएको संकल्प प्रस्तावमा सांसदहरू देवेन्द्र दाहाल, अनिता देवकोटा, गोपी बहादुर सार्की, जयन्ती देवी राई, मोहम्मद खालिद, शेखर कुमार सिंह, तुलप्रसाद विश्वकर्मा, डाक्टर विमला राई पौड्याल र खिमलाल देवकोटा समर्थक रहनु भएको छ।
विधायन सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले विधायन सम्बन्धी विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधायन सम्बन्धी विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। कानुन मन्त्रीको प्रस्तावपछि राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। सबै सांसदहरूले विधेयकमा सहमति जनाएसँगै अध्यक्ष तिमिल्सिनाले विधायन सम्बन्धी विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्नुभएको हो। राष्ट्रसभाको अर्को बैठक फागुन 14 गते सोमबार 11 बजे बस्नेछ।
नेपाली कंग्रेसका सांसद शंकर भण्डारीले नेपाली कंग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सांसद भण्डारीले नेपाली कंग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा आउनुपर्ने बताउनु भएको हो। उहाँले देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कंग्रेसले विगतको गल्तीलाई सच्याउनु पर्ने बताउनुभयो।
भर्खरै भारतको राम मन्दिर चाहिँ निर्माण र रामको मूर्तिलाई त्यहाँ प्रतिस्थापन गरेको विषयले विश्वलाई जसरी तरङ्गित गरेको छ र आर्थिक रूपमा त्यसले एउटा भारतमा नयाँ चाहिँ आयाम थपेको छ भन्ने कुरा तथ्यले प्रमाणित भएको छ भन्दा यो त संसारको एउटा मन्दिरको रूपमा सनातनीहरूको त मूल मन्दिरको रूपमा रहेको देश, यसलाई आत्मसात नगर्नु दुर्भाग्य हो। त्यसकारण काङ्ग्रेस जस्तो राष्ट्रियताको विचार भएका पार्टीले यो अब विषयलाई हिजो गल्ती गऱ्यौँ, अब सच्याएर आत्मसात गरेर जनतालाई यो जनता त्यही चाहिरहेछन्, जनतामा त्यसैमा जनता पीडाबोध गरिरहेछन्। किनभने त्यसको उदाहरण कहिले कसको नाममा, कहिले कसको नाममा, कहिले कसको नाममा जनता भौतारेर सडकमा चाहिँ हिँडिरहेका छन्। यो कुरालाई पनि आत्मसात गर्दै लोकतन्त्रवादी पार्टीले, राष्ट्रवादी पार्टीले यो विषयलाई आत्मसात गरौँ र यसलाई लिएर जनताकहाँ जाउँ भन्ने हाम्रो दृष्टिकोण।
यस्तै नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले कुनै एउटा दललाई समाप्त पार्नका लागि बनेको गठबन्धनले लोकतान्त्रिक मूल्य मान्यतालाई नै क्षयीकरण गर्दै लगेको बताउनुभयो, जसले गर्दा सरकारप्रति नै नागरिकको भरोसा टुट्दै गएको उल्लेख गर्नुभयो।
विशेष गरी मुलुकका ठुला जिम्मेवार राजनीतिक दलहरू जसको अगुवाईमा 62-63 सालको क्रान्ति भएको थियो, त्यो क्रान्तिबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्यायौँ। नयाँ संविधानबाट त्यसलाई संस्थापित गर्दै हामी अगाडि बढ्यौँ। यिनै राजनीतिक नेतृत्वको अगुवाईमा, नेतृत्वमा सरकारहरू पनि चल्दै आएका छन्। तर कतिपय अवस्थामा विशेष गरी यो पछिल्लो चरणमा र अहिले गठबन्धन बनिसकेपछि मुलुकमा एउटा कुनै अमुक दललाई समाप्त पार्नका लागि गठबन्धन बन्ने, त्यसले लोकतान्त्रिक मूल्य मान्यता संस्कारलाई पनि क्षयीकरण गर्दै जाने, त्यसो भइसकेपछि संविधानले स्थापित गरेका शासकीय प्रबन्ध र व्यवस्थामाथि पनि प्रश्न सिर्जना हुने र सरकारले जुन ढङ्गबाट डेलिभरी गर्न पर्थ्यो त्यो पनि दिन नसक्ने, यी तमाम केही कारणहरूले गर्दाखेरि नागरिकहरूमा सरकारप्रति भरोसा टुट्दै जान थाल्यो।
बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले किसानहरूलाई दुधको भुक्तानी दिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले सांसदहरूलाई निर्वाचन क्षेत्र विकासका लागि दिने भनिएका 5 करोड रुपैयाँ किसानलाई राहत दिनुपर्ने बताउनुभयो।
आज हजारौँ हजार किसानहरूले दुध बिक्री नगरेपछि बाटोमा फ्याँकिराखेको छ। तपाईँकै मिडियामा पनि आज मैले देखेको छु, हिजो पनि देखिराखेको छु, ट्याङ्करका ट्याङ्कर दुध बाटोमा फ्याँकिराखेको छ। सरकारले डिडिसीले लिएको पैसा करोडौँ रुपियाँ ती किसानहरूलाई पेमेन्ट गरेका छैन। त्यस कारणले मैले त प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई भनेको मान्य कोष जुन 5 करोड रुपियाँ हामीलाई दिएको छ, पहिला यो किसानलाई अनुदान र चाहिँ दुधको पेमेन्ट गरिदिनुहोस्, हामी तपाईँहरूसँग चाहियो भनिकन माग्दैनौँ।
सांसद सिंहले सहकारीहरूलाई कारबाही गर्न समेत माग गर्नुभयो।
निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको नयाँ कमिटिको वैधानिकताबारे पुष्टि गर्ने आधारसहितको जवाफ माग गरेको छ। नागरिक उन्मुक्तिले हालै सम्पन्न महाधिवेशन मार्फत निर्वाचन कमिटिको आयोगमा अद्यावधिकका लागि दिएको निवेदनमाथि प्रक्रिया अघि बढाउँदै पत्राचार गरेको हो। पुस 28 गते सम्पन्न महाधिवेशनले सो पार्टीको अध्यक्षमा रेशमलाल चौधरीलाई चयन गरेको छ। त्यसअघि 2080 साल असोज 13 गतेको पार्टीको केन्द्रीय समिति बैठकले चौधरीलाई महाधिवेशन आयोजक समितिको संयोजक तोकेको थियो। यी दुवै निर्णयको वैधानिकताबारे आयोगले नागरिक उन्मुक्ति पार्टीलाई प्रश्न गरेको हो। कैलालीको टिकापुर घटनामा जन्मकैद सजाय तोकिएर राष्ट्रपतिबाट आम माफी पाएका चौधरीले केन्द्रीय कमिटी अद्यावधिकका लागि माघ 29 गते आयोगमा निवेदन दिएका थिए। तर चौधरीबारे आयोगमा दुईवटा उजुरी परेका थिए। त्यसपछि आयोगले राष्ट्रपतिबाट आम माफी पाएका चौधरी पार्टीको सदस्य बन्न पाउने कि नपाउने भन्दै नागरिक उन्मुक्ति पार्टीसँग जवाफ माग गरेको हो।
नेपाली कंग्रेसका नेत्रीहरूले नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा भएको एक भेलामा सहभागी नेत्रीहरूले महासमितिको बैठकमा महिला केन्द्रित नीतिबारे सामान्य छलफल मात्रै भएको भन्दै गुनासो गरेका हुन्। बदलिँदो परिस्थितिसँग जुझ्न स्पष्ट महिला नीति बनाएर जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि महिला नीति नै राखेर छलफल हुन नसकेको नेत्रीहरूको भनाइ छ।
एउटा चाहिँ पार्टीभित्रकै संरचनामा पनि पदाधिकारीमा 33% महिला हुनै पर्ने, ग्रासरुट लेभलदेखि, खालि केन्द्रमा मात्रै होइन, वडा लेभलदेखि नै यो वडामा, गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र सबैमा हाम्रो पार्टीमा चाहिँ अब यति धेरै नेतृत्व विकास भइसकेको छ। सबैजनाको चाहिँ त्यहाँ एउटा डिसिजन मेकिङ पोस्टमा हुनुपर्ने 33% हाम्रो माग छ।
महिला, दलित, पछाडि पारिएका वर्गहरूका हितका लागि जो संविधानमा सुनिश्चित भएका, हाम्रो पार्टीको विधानमा सुनिश्चित भएका कुराहरूलाई समेटेकी छ, तर त्यसभन्दा थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ। र यो फेरि पनि यो हिजोको सर्वसहमतले पारित भएको कुराहरूलाई फेरि परिमार्जित गरेर केन्द्रीय कमिटीले त्यसलाई मूर्त रूप दिने भएको हुनाले त्यसमा थप अरू कुराहरू पनि हाम्रा आउनेछन्।
नेपाली काङ्ग्रेसले महिला सम्बन्धी विषयवस्तु, महिलाहरूको सामाजिक न्यायका कुराहरू, महिलाहरूको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका विषयवस्तुहरूमा नेपाली काङ्ग्रेसले आफ्नो महिला नीतिलाई स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले नीति अधिवेशनमा त्यसलाई लिएर आउनुपर्छ भनेर हामीले केन्द्रीय कार्य समितिमा पनि म आफै महिला विभागको प्रमुख भएको नाताले पनि सम्पूर्ण महिला केन्द्रीय सदस्यहरूले यस पार्टी सभापतिका हामीले महिला नीति बन्नुपर्दछ र त्यसमा पार्टीमा पदाधिकारी र त्यस्तै निर्वाचनमा पनि प्रमुख पदहरूमा महिलाहरूलाई 33% प्रतिनिधित्व नगरेसम्म हामी दिगो विकास लक्ष्यलाई प्राप्ति गर्न सकिन्न र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नु पर्यो।
आवाज त प्रत्येकचोटि महिलाको मुद्दामा घरदेखि समाजदेखि राष्ट्रसम्म हरेक नीति नियममा महिलाहरूको अधिकार पहुँच पुगेन, टिकट बाँड्ने ठाउँमा महिलाको पहुँच पुगेन, पार्टीको पदाधिकारीमा महिलाको पहुँच पुगेन। आज महिला एउटा मात्रै महिला पदाधिकारी, एउटा पदाधिकारी महिला मात्रै भएको हुँदाखेरि त्यहाँ पहुँच पुग्न दिएन, महिलाले टिकट पाउने ठाउँमा पनि महिलाको पहुँच पुगेन। यी कुरामा हरेक संरचनामा महिला हुनुपर्छ र महिलालाई चुनाव लड्ने कुरामा एउटा क्षेत्र जुनसुकै पार्टी दल लडोस्, निर्वाचन आयोगसँग आन्तरिक छलफल गरेर त्यसलाई समग्र रूपमा चाहिँ छलफल हुनुपर्छ र महिला महिला बिचमा लड्ने क्षेत्र पनि तय हुनुपर्छ भन्ने कुरा पनि आवाज उठेको अवस्था छ।
कंग्रेस नेत्रीहरूले महिलाका अधिकार सुनिश्चित गर्न छुट्टै महिला नीति बनाएर अघि बढ्नुपर्ने आवाज उठेको भए पनि कुनै सम्बोधन नभएको र महिला नीति भनेर नै समावेश गर्नुपर्ने भए पनि हुन नसकेको बताएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सुदूरपूर्व र सुदूरपश्चिमबाट हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरू सिंहदरबार क्षेत्र प्रवेश नपाएपछि भृकुटी मण्डप सडक खण्डमै धरना बसेका छन्। शुक्रबार पीडितहरू न्याय मार्चको तेस्रो चरणको कार्यक्रम अन्तर्गत सिंहदरबार मार्चमा निस्केका हुन्। मिटर ब्याज पीडितहरूले न्याय माग्दै 16 माघमा पूर्व मेची र पश्चिम महाकालीबाट एकैपटक न्याय मार्च सुरु गरेर बुधबार काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरू सिंहदरबार मार्चमा निस्केका हुन्। पूर्वबाट हिँडेको टोली 600 किलोमिटर र पश्चिमको टोली 23 दिन लगाएर 700 किलोमिटर हिँड्दै काठमाडौँ आइपुगेको हो। उनीहरू बुधबार बेलुका थानकोट स्थित पार्कमा बसेका थिए। बिहिबार सिंहदरबारमा धरना दिने भनिए पनि पानीका कारण रोकिएका उनीहरूले शुक्रबार कार्यक्रम गरेका हुन्। शुक्रबार उनीहरूले त्रिभुवन पार्कबाट हिँड्दै पैदल आएर रत्न पार्कमा प्रदर्शन गरेका हुन्। भृकुटी मण्डपबाट सिंहदरबार जाने क्रममा भृकुटी मण्डप क्षेत्रमै प्रहरीले रोकेपछि उनीहरूले सोही स्थानमा सडकमा बसेर विरोध जनाए। प्रदर्शनकारीहरूले किसानको भूमि फिर्ता गर, पीडितहरू एक हौं, हाम्रो आन्दोलन जारी छ, मेची महाकाली काठमाडौँ पैदल यात्रा सफल पारौं, पीडितलाई न्याय दे लगायतका नारा लगाएर विरोध जनाएका छन्।
सरकारले फागुन 13 गतेदेखि देशभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र तथा परिवार कल्याण महाशाखाले यसबारे जानकारी गराएको हो। दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म देशभर सञ्चालन हुनेछ। रुकुम पश्चिम र जाजरकोटमा भने खोप अभियान सकिएको छ।
दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम हामी फागुन 13 देखि चैत 7 गतेसम्मलाई अधिराज्यभरि दुईटा जिल्लाहरू रुकुम पश्चिम र जाजरकोट सम्पन्न भइसकेको छ। बाँकीमा हामी गर्दैछौँ। 2026मा हामी निवारण गर्ने भनेर नयाँ हाम्रो उद्देश्यका साथ हामी गर्दैछौँ।
बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाहरूको संख्या 88,344 रहेको जानकारी दिनुभयो। रुकुम पश्चिममा भ्याक्सिन लगाउनेको संख्या 50,487 रहेको छ।
बच्चाहरू लगाउन सङ्ख्या हेऱ्यो भने 88,344लाई हामीले खोप लगाएका छौँ र त्यसै गरी रुकुम पश्चिममा 107% कभरेज, त्यसमा हामीले भ्याक्सिन लगाएको 50,487, 50,487लाई हामीले खोप लगाएका छौँ। जम्मा 1,18,831लाई खोप लगाएका छौँ। 102%, त्यो दुईवटा जिल्लाको चाहिँ जम्मा गरेर 102% हुने रहेछ।
दादुरा रुबेला खोप अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। बाँकी जिल्लाहरूमा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई लगाइनेछ। खोप नियमित खोप केन्द्र, विगतका खोप अभियानका खोप केन्द्र एवं स्वास्थ्य संस्थाबाट प्रदान गरिनेछ।
पहिरोमा tunnel boring machine TBM machine फसेर 2 महिना अघिदेखि अवरुद्ध सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम शुक्रबारबाट सुरु भएको छ। सुरुङभित्रै सुक्खा पहिरो खसेर मेसिन पुरिएपछि 2 महिनादेखि अवरुद्ध काम शुक्रबारबाट सुरु भएको हो। सुरुङभित्र पुरिएको TBM मेसिनलाई बाइपास बनाएर सुरक्षित निकालेपछि काम सुरु भएको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजनाले जनाएको छ।
महाभारत क्षेत्रका जटिल भौगोलिक अवस्था र भूमिगत पानीको संयोजनका कारण 60 दिन अघिबाट सुरुङभित्रै खसेको पहिरोले अवरुद्ध भएको काम सामान्य रूपमा सुरु भएको बताइएको छ। सुरुङभित्र दायाँ बायाँ र माथिबाट पाउडर जस्तो माटो झरेर टिबिएमलाई थिचेपछि 10.5 किलोमिटरमा पुगेर काम रोकिएको हो। सुरुङ खन्ने टिबिएम मेसिन उत्पादक कम्पनी रोबिन्स अमेरिका, परामर्शदाता स्मेक अस्ट्रेलिया, ठेकदार कम्पनी कोभिक चाइना, विज्ञ टोली आयोजनाका प्राविधिकहरूको संयुक्त प्रयासमा रोकिएको काम सञ्चालन भएर थप 119 मिटर खनिसकेको छ। यसअघि पनि 5 पटक सुरुङभित्रै पहिरो खसेर काम रोकिएको थियो। 13.3 किलोमिटर लम्बाइ रहेकोमा अब 2637 मिटर सुरुङ खन्न बाँकी छ। तोकिएको समय 22 महिनाको अवधि 2081 साउन 28 गतेभित्रै सुरुङको काम सक्ने प्रयास भइरहेको छ।
अब ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेप र सर्वसाधारण मुद्दती निक्षेपमा दिने ब्याजको दर 1%ले मात्रै कम गर्नुपर्ने भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत गरेको व्यवस्था लागू गर्न नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशनमा संस्थागत मुद्दती निक्षेप र सर्वसाधारण मुद्दती निक्षेपमा दिने ब्याजको अन्तर 1%ले मात्रै कम गर्नुपर्ने उल्लेख छ। यो व्यवस्था आगामी चैतदेखि लागू हुनेछ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2080मा संशोधन गर्दै राष्ट्र बैंकले संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा सर्वसाधारण मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुसम्मले कम राखी तय गर्न बैंकहरूलाई निर्देशन दिएको हो। यो व्यवस्थाले ब्याङ्कहरूको कर्जाको ब्याज बढ्न मद्दत पुर्याउनेछ। बीमा कम्पनी, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सैनिक कल्याणकारी कोष लगायतमा संस्थागत निक्षेपकर्ताका रहेका छन्। यस्तै ब्याङ्कहरूले 2 करोड रुपैयाँसम्मको कर्जालाई रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था पनि राष्ट्र ब्याङ्कले गरेको छ।
लोक कल्याणकारी कार्य गरौँ भन्ने नारा सहित स्थापित करुणा समाजको छैटौँ वार्षिक सभा सम्पन्न भएको छ। हास्य कलाकार मदन कृष्ण श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको सभा समाजका अध्यक्ष शान्तिकुमार शाक्यले हाम्रो समाज आर्थिक अभावले पीडित भएका दीर्घरोगी, क्यान्सर जस्ता ठूला रोगहरूबाट ग्रसित व्यक्तिहरूलाई आर्थिक सहयोग गर्नको लागि संस्था स्थापना भएको बताउनुभयो। अरूलाई पीडा हुँदा त्यसमा मलम लगाउन काम नै करुणा भएको उल्लेख गर्नुभयो।
वो चाहिँ दानपत्र यो आर्थिक उठे जुइले हो ढुवा वैसन चाहिँ आठुसी न ढुवा त्यो जे प्यम दादा खन्नु होला ए ज्या तो संस्था हाकाउ थे तो जिसा करुणामय यो सीमा पिना हाकाउ थे तो अब ये फल सया गई फल सया ले जेटा दुखी गरिब असहाय पिण्ड फल इना नके पैदा हुँगा जो विचार है जी होला म।
प्रमुख अतिथि हास्य कलाकार मदन कृष्ण श्रेष्ठले आफू हैसियत र क्षमता अनुसार अरूलाई सहयोग गर्नु राम्रो हुने भन्दै अरूको पीडालाई कर्म गर्ने बहानामा आफूलाई पीडित र पीडा दिन नहुने भन्दै करुणा समाजलाई 10,000 आर्थिक सहयोग गर्ने घोषणा गर्नुभयो।
लिभर ड्यामेज आयो खनि एलआइसीको टोली लिभर ड्यामेज र जमाना सिङ्गापुरमा बसेर आउन लिभर यो 1 करोड खर्च रह्यो। 1 करोड खर्च लिभर ट्रान्सप्लान्ट दिनु र लिभर टेबल ठिकै छैन। तास हुन्छ हान्न एला ए 1 करोड खर्च गरेर अस्ति फेरि रक्सी खाने मैले अर्को 1 करोड ठिक पारिसकेको छु। अब मरेन ढुङ्गा खत्तम गर्नु हो त्यो त्यो टोटीमुख हिजी हिजी टोटीमुख सुया टोटीमुख एजिया ठाउँ शरीर ध्यान दिन्छ छिटै सुख पाल्नामा सुख निरोगी जीवन जिउ जिउ भएर छिरो राठौँ
कार्यक्रममा समाजका विशेष सल्लाहकार तथा ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्यले मानवीय सेवा कार्यमा तल्लीन करुणा समाजसँग वडाले के कस्तो किसिमको सहकार्य र सहयोग चाहेको त्यस्तै किसिमको सहकार्य गर्न तत्पर रहेको बताउनुभयो।
ठुलो संस्था चाहिँ स्वास्थ्य खेले जमुख विभिन्न मेमेउ खेलेमा गुन्जाइ नाउँछु उके चाहिँ तस्कं चोछा भएको छु।
के लागि चिस लिपा चाहिँ सल्लाह वडा पाखेन सुन्या फैको आगन पनि सुन छौ योजना दस चाहिँ छौ प्रपोजल रूपमा हस चिस न्यू संस्था मिले ज्या चाहिँ यहाँ फैन दिसन जानकारी बिया चुनाव जुल। अठेन चाहिँ थो वडा पाखेन त विभिन्न थियो गतिविधि स्वास्थ्य समिति विभिन्न गतिविधि याना वया चुनाव जुल। थोरै दौरान चिस वडावासी पिण्ड चाहिँ भन्छ स्वास्थ्य सम्बन्धी सुविधा चिस वडा दुनियाँ चिस ल्याब टेर्नु जुल। अठेन चाहिँ सु दिन हो चिस थेरापी न सञ्चालन याट्नु जुल। उन जानकारी बिया चुनाव जुल।
वार्षिक सभामा नेपाल औषधि व्यवसायी सङ्घ ललितपुरका अध्यक्ष इन्द्रवीर महर्जन, रुद्रवर्ण महाविहार संरक्षण समितिका अध्यक्ष काजीरत्न शाक्यले करुणा समाजले गरिरहेको मानव सेवाको कार्य अतुलनीय रहेकोले बताउँदै यसको सफलताको लागि शुभकामना दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि सुनसरीका किसानहरू उखु खेतीतिर आकर्षित हुन थालेका छन्। अरू बाली जस्तो स्याहारको आवश्यकता नपर्ने र एकमुष्ट रूपमा उपजको रकम हात पर्ने भएपछि उखु खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको हो। केही वर्ष अघिसम्म बेलैमा उखु किसानलाई पैसा दिन नसक्ने सुनसरीको बर्जु गाउँपालिकामा रहेको इस्टर्न सुगर मिलले अहिले समयमै र उचित मूल्य दिन थालेपछि उखु खेतीतर्फ किसानहरू पुनः लोभिएका हुन्।
सुनसरीको बर्जु गाउँपालिकामा रहेको इस्टर्न सुगर मिलले केही वर्ष अघिसम्म उखु किसानलाई समयमा भुक्तानी नदिने अनि किसानहरू संघर्ष समिति बनाएर आन्दोलन गर्ने गर्दथे। बेलामा भुक्तानी नपाउँदा उखु किसान पलायन हुन समेत बाध्य हुने अवस्था अब भने छैन। उखुको भुक्तानीमा समस्या नभएको र मूल्य पनि बढेकाले उखु खेतीतर्फ किसानहरू पुनः लोभिएका हुन्। तर अहिले मिलले इन्स्योरेन्स गराएको भए पनि क्षतिपूर्ति भने नदिएको उनीहरूको गुनासो छ।
अहिले किसानले समयमा पैसा पाएको छ। मिलसँग, मालिकसँग, सबसँग हामी बसेर छलफल गर्दा उहाँहरूले निकास निकाल्नुभयो। धेरै हामीले मेहनत गर्नु पर्यो। त्यो सङ्घर्ष समिति यहाँदेखि सुरु भएर काठमाडौँमा गएर अन्त हुनु पर्यो। धेरै नै हामीले गर्दा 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 अहिले बल्ल अलिकति भुक्तानीमा सुधार आएको छ। उसले या त गर्नै नहुने, गरेपछि उसले रिस्क कभर गर्नुपर्छ। इन्सुरेन्स भनेको रिस्क कभर हो।
पहिला 10 वर्ष पहिला जुन यो अहिलेको उखु प्रबन्धक परमानन्द झा आइसकेपछि त्यहाँदेखि किसानले समयमा उखुको भुक्तानी पाउँछ, बिहेबारीमा पेस्की पाउँछन्। अनि त्यही भएर किसान राम्रो खुसी छ। अहिले मिल राम्रो पनि चलिरहेको छ। पहिला भुक्तानीको कारणले स्टाफहरूलाई नपाउँदाखेरि मिल पनि चाँडै चाँडै बिग्रिन्थ्यो। अब मिल पनि बिग्रिँदैन, राम्रोसँग चलिरहेको, किसान खुसी छ, टाइममा भुक्तानी पाउँछ। आगो लागिसकेपछि त्यो उखुको भुक्तानी पनि चाँडै पाउँछ।
5 वर्ष अघि 25 लाख क्विन्टल उखु पेल्ने इस्टर्न सुगर मिलले 8 लाख क्विन्टल मात्र क्रसिङ गर्दथ्यो। तर उखु खेती विस्तार भएसँगै कोशी प्रदेशको एक मात्र चिनी मिललाई भ्याइ नभ्याइ छ। अघिल्लो वर्षमा 13 लाख क्विन्टल उखु पेलेको मिलले यस पटक 19 लाख क्विन्टल उखु क्रसिङ गर्ने र आगामी वर्ष 25 लाख क्विन्टलमा पुर्याउने योजना बनाएको छ। विगतमा 35 करोडको उखु खरिद गरेको मिलले यस पटक 1 अर्ब 25 करोडको उखु खरिद गर्ने लक्ष्य राखेको छ। किसानहरूलाई 15 दिनदेखि 1.5 महिनाभित्रमा भुक्तानी गरिरहेको उखु मिलको दावी छ।
किसानहरूलाई हामीले समयमै त्यो उखु बेचेको उसले चाहिँ 15 दिनदेखि लिएर 1.5 महिनाको भित्र हामीले पेमेन्ट गरिरहेका छौँ र पेमेन्टमा ढिलो हुँदा हुँदै सेड्युलमा किनभने उत्पादन त हामी आपूर्ति त दिनहुँ गर्छौँ, शनिबार पनि गर्छौँ, बिदाको दिन पनि गर्छौँ, तर भुक्तानी चाहिँ न शनिबार हुन्छ न बिदाको दिन हुन्छ। त्यस कारणले असार मसान्त हाम्रो टार्गेट के हुन्छ भने असार मसान्तभित्र यो वर्षको सम्पूर्ण भुक्तानी विगत वर्षहरूबाट नै हामीले समाप्त, किसानको भुक्तानी समाप्त गर्छौँ।
विशेष गरी कोशी प्रदेशको सुनसरी, मोरङ र झापाका किसानले उखु खेती विस्तार गर्न थालेका छन्। मोरङमा 2007 बिघा क्षेत्रफलमा 37,500 क्विन्टलसम्म उखु उत्पादन हुने गरेको छ।
गत वर्षभन्दा यस वर्ष चाहिँ बढेको छ, किनकि अहिलेसम्म मान्छेहरू अब लगाइराख्नु भएको छ। र बिचमा के भयो त्यो भन्दाखेरि बिचमा यो जुन मिलहरूको र किसानहरूको जस्तै रकमको अलिक कम रकम भएको हुनाले बिचमा घटेको थियो। र अहिले के भएछ कि जस्तै अब 500 तपाईँको 65 रुपियाँ मिलले तिर्छ भनेदेखि 70 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ अहिले दिइराख्नु भएको छ।
किसानले मिलबाट प्रति क्विन्टल उखुको 565 रुपैयाँ पाउँछन्। त्यसमा सरकारले 70 रुपैयाँ अनुदान रकम थप्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्य गाजापट्टीमा इजरायली हवाई आक्रमण कम्तीमा 40 प्यालेस्टाइनीको मृत्यु भएको छ। यो आक्रमण साथै 100 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देइर अल बालाह सहरका धेरै आवासीय क्षेत्रमा आक्रमण गरेका छन्। हमास सञ्चालित प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले केही पीडितको शव अल अक्सा सहित अस्पतालमा सारिएको जनाएको छ। इजरायली आक्रमणहरूले छिमेकीलाई गम्भीर रूपमा क्षतिग्रस्त बनाएपछि एम्बुलेन्सहरू र नागरिक रक्षा टोलीहरू मानिसहरूलाई बचाउन हमला भएको ठाउँमा पुगेका थिए। चिकित्सा स्रोतहरूले अल अक्सा सहित अस्पताल अहिले हजारौं घाइते बिरामी र विस्थापित मानिसहरूले भरिएको बताएका छन्। यसैबीच इजरायलको माले अडुमिमको वेस्ट बैंक बस्ती नजिकै भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ। साथै 8 जना घाइते भएका छन्। कारमा आएका 3 जना बन्दुकधारीहरूले बस्ती नजिकै ट्राफिकमा लाइनमा रहेको कारहरूमा गोली हानेका थिए। तिनीहरूमध्ये दुईलाई घटनास्थलमा सुरक्षा बलहरूले पक्राउ गरेका छन्। अर्को बन्दुकधारी घटनास्थलबाट फरार भएका छन्। 8 घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ।
अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा शुक्रबार नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका नोह क्रोसले not out 46 run बनाए। यस्तै म्याक्स ओडाउड 41 रन बनाएर आउट भए। नामिबियाका कप्तान गेरहार्ड इरास्मस र जन फ्रलिङ्कले समान 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नामिबिया 41 ओभर 3 बलमा 203 रन बनाउँदा अल आउट भयो। नामिबियाका जोन निकोल लोफ्टेएटनले 49, मलन क्रुगेरले 39, जन फ्रलिङ्कनले 34 रन बनाए। नेदरल्यान्ड्सका भिभान किङमाले 3 तथा आर्यन दत्त र रोल्फा भान्डेर मेर्वेले समान 2 विकेट लिए। जितसँगै नामिबिया 4 खेलमा 6 अङ्क सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान 3 खेल खेलेका नेपाल र नेदरल्यान्ड्स 2 अङ्क सहित दोस्रो र तेस्रो स्थानमा छन्।
केपी ओली कप फुटबल च्याम्पियनसिपको दोस्रो संस्करणमा आयोजक टिम केपी ओली एफसीले विजय सुरुवात गरेको छ। एन्फा कम्प्लेक्समा शुक्रबार सम्पन्न खेलमा केपी ओली एफसीले चर्च बोइजलाई पराजित गर्दै विजयी सुरुवात गरेको हो। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालले आयोजना गरेको प्रतियोगिताको उद्घाटन खेलमा केपी ओली एफसीले चर्च बोइज युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। केपी ओली एफसीका लागि विजय गुरुङले 2 र फोडे फोफानाले 1 गोल गरेका हुन्। शहीद स्मारक लिग विजेता चर्च बोइज युनाइटेडले भने मौका बनाए पनि सफल हुन सकेन। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। जितपछि अब केपी ओली एफसीले फागुन 15 गते जावलाखेल युथ क्लबसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 19 गते दशरथ रङ्गशालामा हुनेछ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज माघ शुक्ल पूर्णिमा एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत आजबाट विधिपूर्वक रूपमा समापन गरिँदै मनोकांक्षा पूरा हुने विश्वास।
सत्ता पक्ष र प्रतिपक्ष बीच जति विवाद भए पनि स्वार्थका लागि एकमत हुने परम्पराको निरन्तरता, राजनीतिक नियुक्ति पाएकालाई पेन्सन दिलाउन सामूहिक प्रयास।
टीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याएपछि जनयुद्ध दिवसका दिन पुनः बिदा दिइने दावी।
प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूबाट प्रतिनिधि सभा बैठक अवरोध, आरोप प्रत्यारोप बीच प्रधानमन्त्री गृहमन्त्री रोस्टमबाट जवाब दिनुपर्ने माग।
मौलिक हक कार्यान्वयनका लागि कानून बनाउन संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश। 8 वर्ष भइसक्दा पनि नबनेकोमा अब आउँदो असोजसम्ममा बनाउने संकल्प।
मध्य गाजामा इजरायली हवाई आक्रमणबाट 40 जनाको मृत्यु, 100 बढी घाइते। देर अल बालाह सहरका धेरै आवासीय क्षेत्र क्षतिग्रस्त।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हरायो। 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 179 रनमा अल आउट।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।